किसान दाजुभाइ दिदीबहिनीहरू, कृपया ध्यान दिनुहोस्। तपाईँले गाई गोठमा पाल्नुभएका गाई भैँसी पशु चौपायाहरूलाई रोग लागिरहेको छ। ती रोगबाट कसरी बचाउन सकिन्छ? हाम्रो देश नेपाल कृषि प्रधान देश हो। यो देशका 73% जनताहरू कृषिमा निर्भर हुने गर्दछन्। त्यसैले तपाईँले गाईबस्तु पशु चौपाया नपालिकन खेतबारीमा अन्नबाली उत्पादन गर्नका लागि मल पनि समस्या हुने गर्दछ। त्यसैले किसान दाजुभाइ दिदीबहिनीका लागि सतासिधाम साना किसान सहकारी संस्था शिवस्तासी नगरपालिका वार्ड नम्बर 9 दुधे झापाले 2 दिवसीय पशुपालन सम्बन्धी यो तालिम कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता नारायण शिवकोटी। हाम्रो देश नेपाल विकसित भइरहेको अवस्था रहेको छ भने हाम्रा खेतीयोग्य जमिनहरू कायलपट बन्दै गइरहेका छन्। यस्तो अवस्थामा यो माटो नै पृथ्वीको सर्वश्रेष्ठ हो। माटोमा उत्पादन भएन भने हामीले के खाने? यसका लागि माटोमा विषादीको प्रयोग नगरिकन अर्ग्यानिक गाईबस्तुकै गोबर मलको प्रयोग गरेर कृषि उत्पादनमा टेवा पुर्याउन यो संस्थाले यो कार्यक्रमको हरेक वर्ष आयोजना तथा तालिम सदस्य महानुभावहरूलाई दिँदै आएको छ। किसान कृषि सहकारी संस्था सतासिधाम शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 9 मा रहेको छ। यो संस्थाका अध्यक्ष धनबहादुर राई हुनुहुन्छ भने प्रबन्धक रोशन कुमार श्रेष्ठ र हुनुहुन्छ। त्यसै गरेर कर्मचारीहरूमा दीपक र अन्य महानुभावहरू हुनुहुन्छ। दर्शक महानुभावहरू, हाम्रा गाईबस्तुलाई खानका लागि पराल खोलेर मात्रै हुँदैन, पोसिला घाँसहरू पनि खुवाउन आवश्यक रहेको छ। राज्यमा 3 तहको सरकार रहेको छ, स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकार। भने गाउँघरका किसान दाजुभाइ दिदीबहिनीहरूले पालिरहनुभएका गाईबस्तुबाट उत्पादन भएको मल खेतबारीमा प्रयोग गरिन्छ। आउनुहोस्, ढिलो नगरिकन यहाँ देख्न सक्नुहुन्छ दृश्यमा किसान दाजुभाइ दिदीबहिनीहरू सतासिधाम साना किसान सहकारी संस्थाको सदस्य हुनुहुन्छ। आजको कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। अहिलेसम्म पनि सतासिधाम साना किसान सहकारी संस्थाको सदस्य बन्नुभएको छैन भने अवश्य पनि कार्यालयमा आएर सदस्य बन्नुहोला, जसका लागि सदस्य आवेदन खुला गरिएको छ। सतासिधाम साना किसान सहकारी संस्था शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 9 दुधेमा यसको कार्यालय रहेको छ। पशुपालन तथा व्यवस्थापन सम्बन्धी 2 दिवसीय तालिम कार्यक्रम फागुन 12 र 13 गते आदिवासी जनजाति भवन शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 को कार्यालयमा सुरु भएको छ। यो कार्यक्रममा उपस्थित भइदिनु हुन सतासिधाम साना किसान कृषि सहकारी संस्था लिमिटेडका सम्पूर्ण सदस्यज्यूहरूलाई यो संस्था हार्दिक अनुरोध गर्दछ।